भोलि फागुन 17 गतेदेखि तपाई हामी सर्वसाधारणको लागि हाइड्रो पावरको आइपिओ खुल्दैछ। तर यो आइपिओमा एकदमै बुझ्नुपर्ने केही राम्रा कुरा केही नराम्रा कुरा पनि रहेछन्। त्यसले गर्दाखेरि चाहिँ मैले यो भिडियोमा ती कुराहरू पनि भनेको छु। त्यसपछि तपाईँले आफ्नो डिसिजन लिन सक्नुहुन्छ। तपाईँले मेरो यो भिडियो हेरेपछि जे जे चाहिने डेटाहरू तीनवटा चारवटा स्लाइडमा एकदम पर्फेक्टली मेन्सन भएको हुन्छ। केही मिनटमा अरू तपाईँले विवरण पत्रहरू केही हेर्नु पनि पर्दैन। र सुरु गर्नुभन्दा अघि डिस्क्लेमर चाहिँ दिनै पर्यो, आइपिओ पनि जोखिम रहित नहुने हुनाले यो भिडियोलाई चाहिँ नितान्त रेफरेन्स र एजुकेसनल पर्पजका लागि मात्रै लिनु होला, किनकि अघि मैले भनिहालेँ आइपिओ पनि जोखिम रहित चाहिँ छैन। तर तपाईँले यसलाई ह्यान्डल गर्न जान्नुभयो भने चाहिँ 99% तपाईँले राम्रो कमाइ पनि गर्नुहुन्छ यस्ता आइपिओहरूमा। ल यही आइपिओमा चाहिँ के रहेछ त त्यो हेरौँ। कम्पनीको नाम Shikhar power development limited, address चाहिँ यसको बडीगार्ड गाउँपालिका प्रोजेक्ट चाहिँ र टोखा काठमाडौँमा चाहिँ यसको हेड अफिस छ। बिजनेस चाहिँ भीम खोला साना जलविद्युत आयोजना, यो चाहिँ अलरेडी बनेर विद्युत उत्पादन गरिराखेको छ है त। साना भन्ने चाहिँ याद गर्नु होला। अनि सेयर किता चाहिँ जम्मा 98 लाख किता मात्रै सेयर भएको कम्पनी भयो, 98 करोडको क्यापिटल। तर अब त्यसको लागत त बेसी नै छ, त्यो बाँकी चाहिँ उनीहरूले लोनबाट चलाएको हुन्छ। पिरियड अफ आइपिओ भनेको चाहिँ फाल्गुन 17 भोलिदेखि खुल्छ र 22 गतेसम्म। र मैले चाहिँ यो ग्लोबल आइएमई क्यापिटल लिमिटेड यसको चाहिँ इस्यु म्यानेजर हो, त्यसको वेबसाइटमा हेर्दाखेरि चाहिँ 15 गतेदेखि खुल्ने भनेर लेखेको छ है त्यो विवरण पत्रमा। अब त्यो चाहिँ कसरी त्यस्तो भयो मलाई थाहा भएन, तर त्यही नै छ अहिले पनि वेबसाइटमा। भरे भोलि कहिले सच्चेला कि के हो त्यो चाहिँ याद गर्नु होला, किनभने 15 हो भने त अहिले देख्नुपर्ने नि त, सिस्टममा छैन भनेपछि त्यो 15 चाहिँ गल्ती नै हो। सो क्रेडिट रेटिङ चाहिँ इक्रा एनपी, इस्युअर रेटिङ बिबी अथवा डबल बी भनेर पाएको छ। यो भनेको चाहिँ समयमै वित्तीय दायित्व पुरा गर्नको लागि मध्यम रिस्क रहेको भनेको छ। र यो भनेको चाहिँ खासमा राम्रो हो, किनभने धेरै जसो हामीले चाहिँ हाई रिस्ककै भेट्छौँ नि त। पब्लिक किता जम्मा 32 लाख निकाल्न आँटेको हो र स्टाफले 44,400 पाए, म्युचुअल फन्डले 1,11,000 किता पाए, त्यसपछि फरेन कोटामा 2,22,000 किता बाँडफाँड भइसक्यो, लोकल्सले 9,80,000 किता क्याप्चर गरिसके। त्यसपछि जेनरल पब्लिक तपाईँ हामीले चाहिँ 18,42,600 किता पाउने भयौँ। यो किता चाहिँ हेरिरहनु होला, जहिले पनि मैले भन्छु। र यसमा मैले देखेका केही राम्रा केही नराम्रा बुँदाहरू चाहिँ म अहिले अन्तिममा भन्छु। सो अब यो विद्युत परियोजनाको डिटेल मैले यहाँ हालिदिएको छु। जम्मा 4.96 मेगावाटको हो। अब साना भनेको थियौँ हामीले, बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वार्ड नम्बर 7 टुनीबोटमा छ भन्ने छ। भीम खोलाको पानी, रन अफ रिभर। तपाईँले बिस्तारै हेर्नु होला, यहाँ तपाईँले हेर्ने कुराहरू बिस्तारै छन्। म भिडियो किन लामो बनाउनु, तपाईँले पज गरेर मजाले हेर्न सक्नुहुन्छ। हामीले एकदमै हेर्ने कुरा भनेको चाहिँ आयोजना प्रति मेगावाट लागत रकम निर्माण अवधिको ब्याज समेत 24 करोड 18 लाख छ। यो चाहिँ एकदमै महँगो भयो। यति सानो प्रोजेक्टलाई किन महँगो भयो होला त? अहिले मैले नराम्रा कुरा भनेको मध्ये एउटा यो पनि हो। 24 करोड भनेको त धेरै महँगो हो नि त खासमा प्रति मेगावाट, किनभने पहिले 15-16वटा सुरु भएर अहिले 19-20मा निकैवटा बन्ने अवस्थामा आयोजनाको लगानी फिर्ता हुन यहाँ लगभग 9 वर्ष, ब्याज क्यालकुलेसन गर्ने पनि झन्डै 14 वर्ष भनेको छ होइन। र अब त्यो बाँकी अवधि विद्युत उत्पादन गरेन कन्टिन्यू हाम्रो सेयर रहने चाहिँ 29 वर्ष र हाइड्रोको सेयर 0 हुनसक्छ भन्ने मैले भिडियो बनाएकै छु, त्यो यहाँ पनि लिङ्क हुन्छ। 29 वर्ष भनेको चाहिँ त्यही नै हो। र तपाईँलाई अर्को कुरा पनि मैले भन्न चाहेँ, उनीहरूले अर्को पनि आयोजना बनाउनलाई एप्रुभल लिएर काम अलिअलि सुरु भएको रहेछ। त्यो कास्केड आयोजना भने चाहिँ नर्मल्ली मूल आयोजनाभन्दा सानो हुन्छ मैले देख्दा, तर यो चाहिँ मूल आयोजनाभन्दा ठुलो रहेछ क्या। त्यो 4.96, यो 6.05। यसको कारण के हुनसक्छ भने अर्को मूल आयोजनामा माथिबाट पानी ल्याइयो र टर्बाइनमा हालियो, तर अब त्यो टर्बाइनबाट पानी निक्लेपछि फेरि युज गर्ने हो क्यास्केडले, त्यति बेरसम्ममा अरू खोल्सा पनि त्यो खोलामा मिसिएर पानी बढ्यो होला क्या। त्यही भएर मैले चाहिँ त्यो चाहिँ गेस गरेको हो हुन चाहिँ होइन, तर सम्भावना चाहिँ त्यही छ। मैले डिटेल अध्ययन चाहिँ गरिनँ। र यो कुरा पनि तपाईँले डिटेल हेर्नु होला। जस्तो यसको प्रति मेगावाट कस्ट हेर्नु भने 19 करोड भनेको लगभग 20 करोड जति मात्रै छ। यो त ठिक हो नि त, मैले अघि भन्दै थिएँ। किनकि यसमा किन कम लाग्छ, क्यास्केटको रेट चाहिँ किन सस्तो हुन्छ भने अलरेडी जस्तो त्यहाँ बस्ने प्रोजेक्टका घरहरू बनाइसकेका हुन्छ, प्रोजेक्टमा जाने बाटोहरू खनिसकेका हुन्छ, जग्गा किन्ने काम सबै भइसकेका हुन्छ, त्यही बाटोबाट जान्छ धेरै जसो कुराहरू, मसिनहरू मात्रै नयाँ चाहिने हुने हुनाले त्यसरी कम लाग्छ। अब तपाईँ हामीलाई एकदमै चाहिने हाम्रो एकदम फेभरेट टेबल चाहिँ यो हो।
त्यो भनेको चाहिँ के छ भने तपाईँले हेर्नुभयो 3 वर्षको होइन भने प्रति सेयर नेटवर्थ चाहिँ अलिकति 107बाट 111, 108, 102 यहाँ देखाएको रहेछ। र प्रति सेयर नेटवर्थ चाहिँ आइएफआरआइसी 12 बाहेक भनेको है, यो चाहिँ कति छ त 91.13, यो चाहिँ हामीले याद गर्नु पर्यो। र प्रति सेयर आम्दानी चाहिँ अब यहाँ पोजिटिभ थियो, तर यो ल्याटेस्टमा चाहिँ किन नेगेटिभ भएर आयो त भन्दाखेरि यतिखेर चाहिँ यिनीहरूको डिपोजिट थियो होला क्यापिटलको र ब्याज खान्थ्यो होला। अब यता आइसकेपछि सबै त्यो पनि युटिलाइज भयो प्रोजेक्टमा, अनि ब्याङ्कको लोनको पनि ब्याज आएर यहाँ नेगेटिभ भएको। अब योबाट चाहिँ उठेको पैसाले ब्याङ्कको लोन तिरिसकेपछि यहाँ चाहिँ पोजिटिभ हुने भनेर देखाइयो। तर कतिवटा प्रोजेक्टहरूको चाहिँ आइपिओमा जाँदाखेरि नोक्सानी नै हुँदा पनि यसको चाहिँ नाफा टन्नै छ है। हेर्नु न 1,88,50,000 भनेको त नाफै टन्नै मान्नु पऱ्यो नि त यो साइजको प्रोजेक्टमा। त्यसले गर्दाखेरि यो ठिकै नै छ, त्यस्तो अब राम्रो उत्कृष्ट भन्दा पनि नाफामा छ, 90 भन्दा माथि नै नेटवर्क छ। यही मात्रै हामीले अहिले चाहिँ विचार गरौँ आइपिओको लागि। अब सञ्चालकहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। सञ्चालकहरू हेर्नुभयो भने श्री नारायण प्रसाद उपाध्याय 60 वर्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। तर अब एउटा नराम्रो जस्तो मलाई लागेको चाहिँ के भने उहाँ के हुनुहुन्छ त क्याम्पस प्रमुख यताउति सबै शिक्षा क्षेत्रमा हुनुहुन्छ, अनि Jiri herbal and agro forest प्रणाली हुनुहुन्छ। उहाँसित विद्युतको चाहिँ केही पनि मैले अनुभव देखिनँ, यही मात्रै पहिलो विद्युत छ। र हेमराज आचार्य टोखा 10 प्रबन्ध निर्देशक, उहाँ पनि अब अलिकति ऋण तथा सहकारी भन्नुभएको छ, हेराल्ड उच्च मावि भनेको शिक्षा नै हो, त्यतै हुनुहुन्छ। सरोज प्रसाद दाहाल पनि पत्रकारिता यताउति जे भए पनि उहाँ पनि खोइ मैले चाहिँ त्यो बिजुलीकै क्षेत्रमा काम गरेको देखिनँ। नम्रता केसीको पनि त्यस्तो मैले केही त्यस्तो देखिनँ। कुमारी बेङ्गलोरमा 2 महिनाभन्दा बढी इन्टर्नसिप गरेको भनेको छ। अनि इन्जिनियर अभय सिंह पाण्डे हुनुहुन्छ, निरीक्षणको रूपमा विभिन्न देशको कार्य गरेको, विभिन्न जलविद्युत कम्पनी व्यवसायिक परियोजना लिड इलेक्ट्रिक कन्सल्टेन्ट हो। उहाँ चाहिँ बिजुलीमा कन्सल्टेन्टको रूपमा काम गर्नुभएको रहेछ। उहाँ चाहिँ यो प्रोजेक्टमा काम लाग्ने। अब यो महँगो भएको कारण पनि कतै उहाँहरूले नजानेर बनाउने मान्छे ठेकदार लगायतले धेरै खर्च गराए कि, किनभने उहाँहरूसित त्यो अनुभव रहेन रहेछ। अब एकजना अनुभवी त हुनुहुँदो रहेछ, उहाँले कसरी ह्यान्डल गर्नु हो त्यो नबुझेको कुरा चाहिँ हामीले भन्न मिलेन। कर्मचारी हेर्नु हो भने हेमराज आचार्य नै प्रबन्ध निर्देशक हुनुहुँदो रहेछ, उहाँसित अनुभव केही पनि छैन, डाइरेक्ट यिनै प्रोजेक्ट हुनु उहाँका। अर्को कम्पनी सचिव हुनुहुन्छ, अब अरू अरूमा हुनुहुन्छ। यहाँ पनि जस्तो प्रशासन अधिकृत पनि खाद्यान्न होलसेल होटेल व्यवसाय ट्रेडिङ व्यवसाय त्यस्तो छ, अस्पताल के के छ। यो खासै एकजना बाहेक चाहिँ मैले हाइड्रोका मान्छेहरू चाहिँ देखिनँ। र आधारभूत सेयर धनीमा पनि अब नारायण प्रसाद उपाध्याय अघि जो जो हुनुहुन्थ्यो उता हामीले देखिहाल्यौँ, अब विभिन्न भन्नुभएको छ। यो किन चाहिन्छ भने यो सञ्चालकभन्दा एडिसनल यिनीहरू पनि चाहिने कारण चाहिँ के हो भने उनीहरूको त्यहाँ प्रभाव हुन्छ नि त, कसरी अगाडि बढाउने। तपाईँलाई थाहा छँदैछ अनावश्यक खर्च देखाएर चाहिँ आफै पैसा खान्छन् अनि हामीलाई बोनस कम बाँड्छन् भनेर मान्छेले भनिरहेका हुन्छ। र कस्ता मान्छे छन्, उनीहरूको अनुभव के छ, पहिले पहिलेका प्रोजेक्टहरू कस्ता थिए, के सफल विफल पारेका छन् भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ क्या। यो यिनीहरूको सञ्चालक नभए पनि यो प्रमोटर, मेजर प्रमोटरहरूको एकदमै ठुलो त्यहाँ चाहिँ प्रभाव हुन्छ। अब यहाँ पनि त्यस्तो हेर्दाखेरि यहाँ हुनुहुन्छ लाइनै तपाईँले बिस्तारै पढ्नु होला होइन। यहाँ उहाँ चाहिँ एकछिन कपिल गेवाली चाहिँ विभिन्न जलविद्युत आयोजनामा संस्थापकको रूपमा आबद्ध भनेको छ है। हेराल्ड चाहिँ हुनुहुन्छ तर पहिल्यैदेखि अलिअलि जलविद्युतमा लाग्नुभएको रहेछ। तर अब यहाँ 1 लाख किता छ, 1 लाख किता छ, यस्तै प्रमोटर सेयरमा हालेर उहाँहरू चाहिँ जस्तो हामीले पनि प्रमोटर सेयरमा थोरै थोरै हालेका छौँ, हामी प्रोजेक्ट हेर्न पनि जाँदैनौँ, केही ज्ञान पनि छैन नि, त्यस्तो पनि हुन चाहिँ सक्नुहुन्छ। अब यो थाहा नभएको कुरा धेरै गर्नु भएन। तर यसो हेर्दा चाहिँ धेरै अनि यहाँ इन्भेस्टमेन्ट कम्पनीहरू छन्, जस्तो यस्तो इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ लगानी गरेको छ भने उनीहरूले अलिकति राम्ररी नै मोनिटर पनि गर्छन्, त्यो एउटा पोजिटिभ कुरा पनि मैले देखेँ। त्यसपछि तपाईँलाई अघि मैले त्यहाँ नदेखाएको, मलाई एकदम भनौँ न मलाई थाहा भएको लक्ष्य होल्डिङ्सले पनि 1 लाख किता चाहिँ यहाँ मैले तपाईँलाई देखाउँदैछु स्क्रिनमा, लक्ष्य होल्डिङ्सले पनि 1 लाख किता अन गरेको रहेछ। यस्तो कम्पनीहरूले अलिकति त्यहाँ यसो राम्रो हेरविचार गर्छन्। नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड उत्तर ढोकाले पनि छ, त्रिशक्ति सेक्युरिटिजले पनि अब छ, उनीहरूको कस्तो छ चाहिँ अब थाहा भएन। तर यिनीहरू अब त्रिशक्ति सेक्युरिटीले 2,50,000 लगानी गरेको हुनाले त उनीहरूले पनि त्यहाँ यसो हेर्छन् नि, त्यति बिगार्न दिँदैनन्, त्यति मात्रै भन्न खोजेको है त मैले। त्यसपछि अब कति किता भर्ने भन्दा 10 किता, किनभने राउन्डमा थियो, अघि तपाईँलाई मैले हेर्नु भनेको थिएँ, 100 रुपियाँले भर्ने हो। अब नेटवर्थ चाहिँ यसको 91.13 छ। अब पहिलो कारोबार चाहिँ 3 गुणा हुने हो म्याक्सिमम्, त्यही 273 रुपियाँ 39 पैसामा कन्फर्म भइ नै हाल्छ होइन। कतिमा बेच्ने मैले 600 भन्दा बढी भनेको छु, योभन्दा बढी पक्कै जान्छ मलाई लाग्छ। यो 700 750 पुगेपछि पहिलो सप्लाई आउँछ होला। तर पनि हामीले चाहिँ आइपिओको सेयर कहिले बेच्ने भन्ने मैले भिडियोहरू थुप्रै बनाएको छु, त्यसको आधारमा चाहिँ हामी योभन्दा बढी या त्यस्तो अवस्थामा चाहिँ कमैमा बेच्नुपर्ने पनि हुन सक्छ। त्यसपछि एडभान्टेजमा चाहिँ लो क्याप हाइड्रो, यसमा दुईवटा चिज छन्, एउटा लो क्यापको हुँदा ट्रेडरहरूले चलाएर भाउ बढाइदिने सम्भावना, त्यसपछि हाइड्रोमा पनि ट्रेडरहरू लाग्ने, त्यसले गर्दा यो दुईवटा बेनिफिट सँगै हुने हो। अब कहिले भर्ने भन्दा अहिले नै भर्ने भनेको खुलेपछि भर्ने। अब भोलि खुल्दैछ 10 बजे, चुनावको भिडभाड हुन्छ, तपाईँले बिर्सिन सक्नुहुन्छ, केही करेक्सन गर्नु पऱ्यो भने छुट्न सक्छ। अब होल्डिङ चाहिँ गर्ने कि नगर्ने भन्दा आइपिओमा परेको चाहिँ होल्डिङ नगर्ने, तर यो कम्पनी चाहिँ कास्केड जुन प्रोजेक्ट छ त्यो पनि बन्यो भने एभरेजमा कस्ट पनि राम्रै पर्न आउँछ। त्यो चाहिँ पछि हेरेर व्यापार पनि गऱ्यो भने अझ इन्भेस्टमेन्टको लागि भने त प्रमोटर लकइन खुलेपछि मात्रै हो, किनभने प्रमोटर लकइन नखुलुन्जेल एकदमै महँगो हुन्छ, रिटर्न दिने त्यति नै हो। युज अफ फन्ड चाहिँ लोन पेमेन्ट र न्यू प्रोजेक्ट, अघि मैले भनिहालेँ 8 करोड 9, 8 करोड लोन पेमेन्ट गर्न र 24 करोड चाहिँ त्यही क्यास्केड आयोजनामा लगाउने भनेको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो, त्यहाँबाट इन्कम थपिन्छ। यति भनेपछि फेरि तपाईँलाई भने तपाईँलाई पनि आइपिओ परोस्, मलाई त पर्छ, अथवा परेन भने पनि अर्कोपल्ट अर्को आइपिओ भर्ने पर्छ। तपाईँलाई अर्को भिडियोमा भेट्ने गरी बिदा मागेँ। धेरै धेरै धन्यवाद।